नेपालमा हालसालै भएको जेनजी आन्दोलन, त्यो आन्दोलनले गर्दाखेरि चाहिँ क्यानाडाले पनि भिजा दिनलाई रोक लगाइएको छ भन्ने खालको मैले एउटा दुईवटा समाचारहरू देखेँ। अब यसको वास्तविकता के हो भनेर चाहिँ मैले हल्का त्यसको बुझ्दै जाँदाखेरि अब हाम्रो चाहिँ जुन यो आन्दोलन छ, यो आन्दोलनको ताकामा जसको फाइलहरू हेरिएको थियो अथवा जसको एप्लिकेसन चाहिँ चेक गरिएको थियो, ती मान्छेहरूको चाहिँ अब ओन्ली यो जेनजीको कारण मात्रै देखाइएको छैन। त्यसमा अरू कारणहरू पनि, जस्तो उसको फाइनेन्सियलको डकुमेन्ट अलिकति स्ट्रङ भएन भन्ने खालको कुरा छ। उसको टाइअप नेपालमा चाहिँ उसको फ्यामिली मेम्बरहरू कतिजना हो त, ऊ ब्याक हुने उसको चाहिँ के के छ एभिडेन्सहरू, त्यो सबैलाई देखाइएको छ। तिन चारवटा अरू कुराहरू राखेर अनि त्यसमा चाहिँ यो कजलाई पनि, यो जुन हालसालै भएको यो आन्दोलन, अलिकति विषम परिस्थिति, अब यो कारणले गर्दा पनि मान्छे चाहिँ अब डराउँछ उसको देशमा बस्नलाई र यो ब्याक टु नेपाल हुँदैन होला, अनि क्यानाडामै बस्न चाहन्छ, क्यानाडामै बस्छ, यो फर्किने भन्ने चाहिँ विश्वास भएन। अब यो यस्तो आन्दोलनको चपेटा देखेर आएको मान्छे फर्किँदैन होला भन्ने खालको उहाँहरूको त्यो लजिक त्यहाँनिर लागेको देखिन्छ र त्यो मात्रै नभएर अरू विभिन्न कारणहरू पनि त्यसमा देखिन्छ। यो जेनजी आन्दोलन चाहिँ विशुद्ध भ्रष्टाचारको विरुद्धमा, यो पुरानो जुन हामीले देख्दै आएको विगत लामो समयदेखि एउटै यो म्युजिकल चेयर जस्तो एउटै दुई तिनजना मान्छेहरू नै केही फेसहरू चाहिँ रिपिटेडली सरकारमा गइराख्ने अनि अलिकति स्टेबल सरकार नहुने, गभर्मेन्ट चाहिँ हाम्रो कहिले पनि स्टेबल भएन, बढीमा 1.5 वर्ष 2 वर्षसम्म जाने, कहिले पनि एकदमै कम्प्लिट सरकार कसैको पनि नहुने, अनि तिनै मान्छेहरू दोहोरिने, तिनै मान्छेहरूको अलायन्स हुने, केही समय मिल्ने, केही समय फुट्ने, उनीहरूको नै खोक्रो राष्ट्रवादका भाषणहरू सुनिने, के गर्छु भनेर आउने, अर्कोलाई दोष देखाएर आफू अगाडि बढ्ने, अनि पछि चाहिने फेरि उनीहरूलाई चाहियो भने मिल्ने, यस्ता विभिन्न केसहरू देख्ने र भ्रष्टाचारहरू चाहिँ अब एकले अर्काको खोतल्दै नखोतल्दै खोतल्न गयो भने अनि सरकार लडाउने र अर्को मान्छे फेरि अगाडि आउने, त्यसलाई अगाडि बढ्न नदिने, अनि फेरि त्यहीँ उनीहरूको बिच डिल हुने, होइन? अब त्यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हामी जस्ता नर्मल सोझा साझा जनताहरू मारमा परिराखेको एकदमै लामो समयदेखि नै यो चल्दै आइरहेको थियो। त्यसैको रिजल्ट थियो यो जेनजी आन्दोलन। युवाहरूले चाहिँ भएन यसरी चुप बसेर कतिन्जेल सहने भनेर उहाँहरू चाहिँ रोडमा आउनुभयो र यसको आउटपुट चाहिँ नागरिकहरूले आफ्नो जीवन बलिदान दिइराख्नु परेको अवस्था छ। अब यो चोटिको आन्दोलनमा पनि त्यो देखियो जुन एकदमै भयावह थियो। सोझा साझा नागरिकहरूको माग स्पष्ट छ क्या, भ्रष्टाचार हुनु भएन, जे पनि कुरा छर्लङ्ग हुनु पऱ्यो, ट्रान्सपरेन्ट हुनु पऱ्यो, पारदर्शिता हुनु पऱ्यो। एकदमै राम्रो सटिक कुरा छ क्या, त्यसमा लुकाउनु पर्ने केही कुरै छैन क्या। कोही नेता बन्न जान्छ अथवा कोही मन्त्री बन्न जान्छ, प्रधानमन्त्री बन्न जान्छ भने निस्वार्थ रूपमा देशको भलो गर्ने हिसाबले जानु पऱ्यो, न कि पैसा कमाउँछु म चाहिँ त्यो ठाउँबाट चाहिँ यति पैसा कमाउँछु, यतिवटा घर जोड्छु, यति सम्पत्ति जोड्छु, त्यो हिसाबले जानु भएन। एकदमै ऊ चाहिँ एउटा जागिर खान गएको हिसाबले त्यो हिसाबमा जाने र देशको चाहिँ देशलाई कसरी अगाडि बढाउने भनेर अलिकति गभर्मेन्ट सर्भेन्ट भन्छौँ हामी, यो प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, ती मान्छेहरू चाहिँ त्यसरी राम्रो गर्ने हिसाबले त्यहाँ जाने र त्यहाँ गएपछि चाहिँ अन्नेसेसरी डिल गर्ने, त्यसपछि त्यहाँ गइसकेपछि आफ्नो पावरको दम्भ देखाउन थाल्ने, म नै पावरफुल हुँ भन्ने, त्यसपछि मैले जे गरे पनि हुन्छ भन्ने, त्यो खालको मानसिकता राख्नलाई राखिराखेको अवस्था थियो अहिलेसम्म र त्यो हुनु हुँदैन भन्ने एकदम क्लियर एन्ड स्पष्ट रूपमा यो नै माग राखेर गरिएको आन्दोलन थियो, जुन जायज पनि हो। त्यो आन्दोलन चाहिँ नेपाल हुँदै विश्वभरि छरिएका, अब किन भन्दाखेरि नेपालमा त अब त्यो ठुला ठुला ती पार्टीहरू जुन जुन थिए, जुन रिपिटेडली त्यही एउटै पार्टी चक्र घुमे चाहिँ घुमिरहेको थियो, ती पार्टीहरूलाई चाहिँ लखेट्ने जस्तो चलन पनि चल्यो र त्यो चलन चाहिँ नेपाल बाहेक पनि अरू देशहरूमा तिनै पार्टीहरूबाट गएका मान्छेहरू चाहिँ विभिन्न विभिन्न उनीहरूले चाहिँ अर्गनाइजेसन भन्दै खोलिरहेको हुन्छ। ती अर्गनाइजेसन पनि हटिनुपर्छ। त्यसमा पनि अब अलिकति भागबन्डा नमिल्ने, उनीहरूको कोटा हुने, के हुने, राम्रा भन्दा पनि अब त्यही पार्टीले अथवा कुनै मान्छेले सेलेक्ट गरेको भरमा, उसको चाहिँ कुनै पनि योग्यता अथवा केहीको आधारमा होइन कि यत्तिकै मान्छेहरू चाहिँ त्यहाँ पुग्ने र उसले चाहिँ खासै राम्रोसँग नेपाली जनताको हक हितमा अब विदेशमा हुँदा पनि नेपालीहरू जुन विभिन्न देशमा छरेर बसेका हुन्छन्, ती देशमा पनि उनीहरूको हक हितको लागि गर्नुभन्दा पनि जस्ट त्यहाँनिर चाहिँ उही अब नेताहरूको आफन्तहरू, नेताकै मान्छेहरू जाने र उनीहरूले खासै केही राम्रो नगर्ने र नेपाली चाहिँ जहिले पनि विदेशमा पनि पछिको पछि नै परिराख्ने, नर्मल मान्छेहरू, दुई चारवटा मान्छेहरू मात्रै अब अलिकति मतलबै नगर्ने, जुन ग्राउन्ड लेभलमा मान्छेहरू हुन्छ, जुन भर्खरै आएको स्टुडेन्ट हुन्छ, जुन वर्क पर्मिटमा बसेको हुन्छ, उनीहरूलाई गाइडेन्स पनि छैन कसरी सर्भाइभ गर्ने नयाँ देशमा भन्ने त्यो विभिन्न कुराहरू हुन्छन्। ती कुराहरूमा चाहिँ कसैले पनि केही मतलबै नगर्ने र ती मान्छेहरू पनि हट्नुपर्छ भनेर पनि विश्वको विभिन्न देशहरूमा त्यो अभियान पनि चल्दै नै थियो योभन्दा अगाडि। अब अहिले चाहिँ अलिकति देशको अवस्था पनि अलिकति कुल डाउन भएको कारणले गर्दा सायद यो इन्टरनेसनल लेभलमा पनि अलिकति कुल डाउन भएको हुनसक्छ, नत्र भने चाहिँ यो पनि अलिकति अगाडि बढिसकेको थियो। क्यानाडामा पनि त्यसको असर अलिअलि परिरहेको अवस्था छ। अब भिजा दिने केसमा पनि हामीले केही इक्जाम्पलहरू र केही मान्छेहरूको त्यो रिजेक्ट भएको केसहरू पनि देख्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेलाई अब यदि यो एकदम कुल डाउन भयो, अब त्यो टाइम फ्रेममा चाहिँ हाम्रोमा अलिकति हिंसात्मक गतिविधि भइरहेको थियो, आगो जलाउने, पुरै पार्लियामेन्ट कोल्याप्स, सिंहदरबार कोल्याप्स, सबै हाम्रो चाहिँ गभर्मेन्ट पनि थिएन अनि सबै कोल्याप्स भएको टाइम फ्रेममा यदि कसैले डिसिजन दिनुपर्ने थियो भिजा अफिसरले भने चाहिँ अब त्यो टाइम फ्रेममा त कोही पनि कन्ट्रोल गर्ने मान्छे भएन। अनि देशको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भएको टाइममा चाहिँ अब त्यो एउटा केस चाहिँ कोही पनि छैन कन्ट्रोल गर्ने भने चाहिँ त्यो मान्छे बस्दैन त्यहाँनिर, देश नै अब रहला नरहला टाइपको केस हुने हो कि भन्ने पनि हुनसक्छ। भिजा अफिसरको आफ्नो डिसिजन हो त्यो। अब उहाँले चाहिँ त्यो अवस्थालाई क्रिटिकल मान्नुभयो होला। मैले देखेको जुन डकुमेन्ट थियो, त्यो डकुमेन्टमा चाहिँ अरू पनि रिजन थियो, फाइनेन्सियल रिजन थियो, उसको फ्यामिली मेम्बरहरूको पनि रिजन थियो, फ्यामिली टाइप, उसको चाहिँ एजुकेसनदेखि लिएर दुई तिनवटा कुराहरू थियो र त्यो अहिलेको यो सिनेरियो पनि यो आन्दोलनलाई पनि त्यसमा हालिएको थियो। अब कुनै अरू व्यक्तिको चाहिँ अब जस्ट आन्दोलन मात्रै देखाएर रिजेक्ट भएको केस रहेछ भने पनि सायद त्यही दिन, जुन दिन चाहिँ यो घटना घट्यो र त्यही टाइम फ्रेममा डिसिसन आएको हुनसक्छ। जतिखेर हाम्रो चाहिँ गभर्मेन्ट नै कोही पनि थिएन, कसले ह्यान्डल गर्छ भन्ने पनि थाहा थिएन, नेपाल भन्ने देशको अस्तित्व नै अब के हो भन्ने कुरो भएको टाइममा चाहिँ अब यसलाई मेजर क्रिटिकल सिचुएसन भयो नि त यो त। यो अवस्थामा त मान्छे यदि भिजा पायो उसले भने आफ्नो देश फर्किँदैन, उसको देश नै छैन टाइपको भयो। अनि देश नफर्किनेलाई फेरि भिजा अफिसरहरूले कुनै पनि देशमा देश फर्किन्छु भन्नु पऱ्यो र कन्भिन्स गर्नु पऱ्यो। अब पछि फ्युचरमा ऊ यहीँको सिटिजन भएर बस्ने प्रोसेसमा गए जान सक्ला, त्यो छुट्टै कुरा भयो। तर उसको अहिलेको मोटिभ भनेको चाहिँ पढ्न आउने हो भने स्टुडेन्ट भिजामा आउने, स्टुडेन्ट पढेको भोलिपल्ट चाहिँ म निस्किन्छु भन्ने खालको उसले चाहिँ मानसिकता राखेर आउँछ भन्ने त्यो लजिक छ उहाँहरूको र त्यो चाहिँ अलिकति नमिलेको भएर उहाँले भिजा रिजेक्ट गरेको केस हुनसक्छ। तर अहिले चाहिँ अब जुन नर्मल सिचुएसन भइसक्यो, प्लस अब त्यस्तो आर्मीको ऊ पनि छैन, प्लस हाम्रो चाहिँ गभर्मेन्ट पनि बनिसकेको केसमा अब आउने डिसिजनहरूमा चाहिँ त्यस्तो त्यही केसलाई देखाएर रिजेक्ट नआउला। अब अरू विभिन्न फाइनेन्सियल अरू अरू डकुमेन्ट तपाईँको विक छ। अलरेडी हाम्रो त लास्ट इयरबाट नै टाइट त अलरेडी भइरहेको हो नि त, होइन? अलरेडी तपाईँको फाइनेन्सियल पनि बढाएको थियो, अरू डकुमेन्टहरू पनि स्ट्रङ हुनुपर्ने, एजुकेसन पनि एकदमै हुनुपर्ने। किन भन्दा स्टुडेन्ट भिजा नै त्यत्रो डाउन गरेको छ पहिलाको टाइममा भन्दा। अनि त्यो कसरी कटौती गर्ने भन्दा अब एकदमै मान्छेहरूलाई कन्ट्रोल गर्ने, एकदमै हाई क्वालिटीको मान्छे मात्रै ल्याउने, अनि एजुकेसन पनि त्यही अनुसारको ल्याउने, धेरै कुरामा कन्ट्रोल गरेको भएर त्यो देखिएको हो। अब अहिलेलाई हामीलाई चाहिँ लागेको त्यो पनि एउटा केस हो भनेर ठ्याक्कै त्यही टाइम फ्रेममा परेको हो भने त्यो चाहिँ हुनसक्छ, तर त्यही मात्रै कारणले गर्दा अब आउने दिनहरूमा पनि रिजेक्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब बाँकी अरू अरू रिजनले गर्दा रिजेक्ट हुने चान्स चाहिँ अझै पनि छ। किन भन्दा उहाँहरूको इयरली जुन टार्गेट हो, त्यो टार्गेट मात्रै मिट गर्ने हो उहाँहरूले, त्योभन्दा बढी चाहिँ भिजा उहाँहरूले इस्यु गर्नुहुन्न। अलरेडी यो त उहाँहरूले कन्ट्रोल गर्दै गइराख्नु भएको अवस्था छ। त्यही भएर अब तपाईँको भिजा अरू चाहिँ एकदमै स्ट्रङ बनाउनु होला। यो इस्यु चाहिँ अब सल्भ भयो कि जस्तो लाग्छ नेपालमा गभर्मेन्ट अलरेडी फर्म भइसकेपछि। अब तर अब अरू कुराहरू जुन नेपालीहरू यहाँ आएपछि हामी आउँछौँ, स्टुडेन्ट भिजामा आउँछौँ, अनि उहाँ स्टुडेन्टहरूको एकदमै ग्राउन्ड लेभलमा के के प्रब्लम हुन्छ आएपछिको कसैले पनि यहाँ भनिदिने मान्छे छैन, होइन? अब कसैले गाइडेन्स गर्ने मान्छे छैन, कोही मान्छे त कसैलाई पनि चिनेको हुँदैन, यत्तिकै आउने हुन्छ, कसरी आउने, इभन एयरपोर्टदेखि ऊ बस्ने ठाउँसम्म कसरी जाने पनि थाहा हुँदैन कतिलाई।
के के छ, ट्रान्सपोर्टको मोडहरू पनि थाहा हुँदैन, प्लस तपाईँको रुम कसरी लिने, कसरी स्क्याममा नपर्ने, यस्ता विभिन्न कुराहरू हुन्छन्। त्यो चाहिँ गाइड गर्ने मान्छे छैन। अब यहाँनिर कुनै पनि अर्गनाइजेसन भनेर चलाइराखिएको त्यस्तो केही छ भने तापनि ती चाहिँ सुन्नमा आएको छैन, तिनीहरूले काम गरेको पनि देखिएको छैन। अब कस्तो मान्छेहरूले रन गरिरहेको छ, के छ तिनीहरूको पर्पोज, को कसलाई बेनिफिट पुगिरहेको छ, जुन ग्राउन्ड लेभलमा मान्छे हुन्छ, जुन स्टुडेन्ट हुन्छ, उनीहरूले जब नपाएको केस छ, रुम नपाएको केस छ, स्क्याम भएको केस छ, यस्ता धेरै केसहरू छन्। ती केसहरूलाई सल्भ गर्ने चाहिँ कोही पनि देखिएको छैन आजको दिनसम्म। र अरू कम्युनिटी, हामी अरू कन्ट्रीका कम्युनिटीहरू हेर्छौँ, इन्डियनको कम्युनिटी, पन्जाबको कम्युनिटी हेर्छौँ, अरू स्टेटहरूको आफ्नो आफ्नो कम्युनिटीहरू हेर्छौँ, उनीहरूको, हाम्रो चाहिँ नेपालको कम्युनिटी भनेर खासै कहीँ पनि नेपाली कम्युनिटी भनेर त्यस्तो स्ट्रङ अहिलेसम्म पाएको छैन हामीले। त्यो कारणले गर्दा यदि कसैले त्यस्तो अर्गनाइजेसन चलाउँदै चलाइराख्नु भएको छ अथवा चलाउने सोचमा हुनुहुन्छ भने चाहिँ जसरी जेनजी पुस्ताहरूले नेपालमा आन्दोलन गरेर जेनजीकै प्रतिनिधित्व हुनुपर्छ भनेर भनिरहेका छन्, यहाँ पनि त्यही नै लागु हुन्छ क्या। जस्तो यदि कसैले स्टुडेन्टलाई रिप्रेजेन्ट गर्न चाहन्छ भने अलरेडी आजभन्दा 20 वर्ष अगाडि आएको स्टुडेन्ट र ऊ चाहिँ अब सिटिजन भएर बसेको मान्छेले त्यो अब फिल गर्न सक्दैन क्या। अबको स्टुडेन्टको ग्राउन्ड लेभल के हो, उसको सिनेरियो के छ, सिचुएसन कस्तो छ भनेर अब उसले रिलेट गर्न सक्दैन। अहिले नै जो छ अथवा एक वर्ष मात्रै भर्खर पासआउट भएको मान्छे छ भने त्यसले रिलेट गरेर अलिअलि, आजभन्दा 10 वर्ष, 5 वर्ष अगाडिकोले रिलेट गर्न सक्दैन, किन भन्दा टाइम एकदमै चेन्ज भइसकेको हुन्छ। त्यो कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने यदि त्यसरी कोही टिम बनाउने, अर्गनाइजेसन बनाउने हो भने पनि रिप्रेजेन्टेटिभ चाहिँ यदि स्टुडेन्ट को समस्या हल गर्नलाई कसैले गर्ने हो भने स्टुडेन्टबाट एउटा दुईवटा रिप्रेजेन्टेटिभ जानु पऱ्यो, नयाँ आएको स्टुडेन्टबाट होस् अथवा सेकेन्ड इयरमा पढिरहेको स्टुडेन्ट होस्, होइन, ती मान्छेहरू नै गएर त्यो टिममा बस्ने हो भने चाहिँ अनि तिनीहरूले चाहिँ आफ्नो रियालिटी, एकदम ग्राउन्ड रियालिटी के हो उनीहरूले भन्छ र जब ग्राउन्ड रियालिटी अथवा रुट कज पत्ता लाग्छ अनि सोल्युसनतिर लाग्ने हो। फर्स्ट भनेको त्यो भयो। अर्को वर्क पर्मिटहरूमा बस्ने मान्छेहरूको पनि के के सिचुएसन छन्, अब उनीहरूको पाथ वे कुन पाथ वेमा जाने भन्ने पनि कति हुन्छ यस्ता टेन्सनहरू, होइन। वर्क पर्मिट गइसकेको मान्छेको अर्को टेन्सन छ, तिनीहरूको प्रब्लम सल्भ गर्नको लागि पनि वर्क पर्मिट होल्डरहरूबाट पनि एक दुईजना कतिजना जाने हो, त्यस्तो रिप्रेजेन्टेटिभ गएर त्यो टिम फर्म गर्नु पऱ्यो क्या। अनि अब सिटिजनमा गइसकेपछि हुने अरू फेरि अब त्योभन्दा माथिका चाहिँ बिजनेस गर्ने, सिटिजनसिप लिइसकेका मान्छेहरूले चाहिँ कम्युनिटी बनाएर बस्ने, नेपाली कम्युनिटी खडा गर्ने, नेपाली रोड भनेर नामाकरण गर्ने, विभिन्न रोडहरूमा एउटा गाउँ नै नेपालीहरूको बनाउने, त्यस्तो गर्नको लागि फेरि त्यो लेभलको सिटिजन भइसकेका मान्छेहरूबाट रिप्रेजेन्टेटिभ जानु पऱ्यो। त्यही भएर हरेक लेभलका मान्छेहरूको रिप्रेजेन्टेटिभ बसेर एउटा चाहिँ टिम बन्यो भने र अनि त्यो अर्गनाइजेसनले चाहिँ क्यानाडाको ओभरअल नेपालीहरूलाई हेर्ने भनेर बनाइयो भने मात्रै चाहिँ अलिकति डेभलप हुन्छ हाम्रो नेपाली कम्युनिटी अथवा नेपाली हामी स्टुडेन्ट, वर्क पर्मिट होल्डर, यस्ता विभिन्न मान्छेहरूको हुन्छ। नत्र भने चाहिँ अहिलेसम्म जसरी भइरहेको छ, नेपालीले एकले अर्कालाई खुट्टा तान्ने, नेपाली कहीँ पनि सफल नहुने, दुई चारजना जो सफल भयो भयो, त्यसले अरूलाई हेल्प नगर्ने, दुई चारजना मात्रै हुने, एकदम लिमिटेड। किन भन्दा हामीले कहीँ पनि देखेको छैनौँ कि नेपाली भन्ने चाहिँ नाम कहीँ पनि आएको छैन कुनै पनि रेकर्डमा। हामी जुन स्ट्याटिस्टिक्स हेर्छौँ यहाँको, कहीँ पनि नेपाल भनेर नाम छुट्टै आउँदैन, अदर्समा पर्छ नेपाल चाहिँ, कहिले पनि नेपालको त्यस्तो केही पनि छैन कि। त्यो कारणले गर्दा अलिकति नेपाली कम्युनिटीलाई स्ट्रङ बनाउने हो भने चाहिँ यो तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। जेनजी स्टाइलमा नै त्यही एजबाट, त्यही एज ग्रुपबाट नै मान्छेहरू रिप्रेजेन्टेटिभ हुने र उनीहरूले नै ह्यान्डल गर्ने, जसलाई मर्का परेको छ उनीहरूकै टिमबाट मान्छेले काम गर्ने हो भने चाहिँ अलिकति राम्रोसँग अगाडि बढ्छ जस्तो लाग्छ मलाई। त्यही भएर एक नम्बरमा देश सुधार्न आवश्यक छ। त्यसपछि अरू देशहरूमा कहाँ कहाँ नेपालीहरू छरेर बस्नु भएको छ, त्यो ठाउँमा भएको पनि नेपालीहरूलाई ह्यान्डल गर्नको लागि कुनै पनि अर्गनाइजेसन खडा गरेर अथवा भइराखेको अर्गनाइजेसनलाई चाहिँ मोडिफाई गर्दै, अपडेट गर्दै अहिलेको नयाँ भर्जनमा लगेर, जस्तो Dubai, Qatar, Malaysia, Australia, USA, Canada, Germany, यता कहाँ कहाँ हुनुहुन्छ नेपालीहरू, त्यहाँको हरेक ठाउँमा चाहिँ यो खालको छुट्टै कन्सेप्ट ल्याएर नेपाल जसरी डेभलप गर्दैछ त्यसै गरी प्यारलली विदेशमा पनि बसेको नेपालीहरूलाई एक बनाउने हिसाबले लागि भने देश पनि बन्छ र त्यही देशलाई रिप्रेजेन्ट गर्दै अरू इन्टरनेसनल ठाउँमा पनि नेपालीहरूले आफ्नो काम राम्रोसँग गर्नुहुन्छ। यति भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।